छोराले त भोलिको दिनमा त त्यही छोरोले हेर्नुपर्छ। मरेको टाइममा क्रिया त गर्नु पर्यो।
म काँध त लाउनु पर्यो। फेरि यहाँ काँध लाउनु नै आउँछ पो छोरा, फेरि यति टाढो।
तर भए पनि अब यहाँ त कहाँ आउनु यस्तो।
त्यही त।
अब मेरो बाउ मऱ्यो भनेर 1 लाख रुपियाँ खर्च गरेर त यहाँ त काँध लाउनु त आउँदिनँ।
आम्मामा कति टाढो,
म जस्तोलाई त 4 जना फ्याँक्छ।
57 वर्षको।
यस्तो हो नि त, अब जो मान्छे व्यवहारले बाँधेको छ, परिवारको परिवारहरूको छोराछोरीको पिर छ, कसरी के गर्ने यताउति, त्यस्तो मान्छे छिटो हुन्छ क्या, बुढो देखिन्छ छिटो हुन्छ।
अँ अँ हो,
अब
दुईटा गाडी ल्याएको छ, एउटा गाडी सकेन, एउटा फोर व्हील गाडी लिएर आएको छ। यस्तो अब दुर्गम क्षेत्र छ।
बरु बोलेर जाँदा भइहाल्थ्यो नि।
अनि त्यहाँदेखि
म एकछिनमा
एकछिन बोलेर
राम्रो राम्रो
आउँछु
अँ बस,
तरिकाले अब भेट भएर चाहिँ ल तपाईँहरू बस्दै गर्नुहोस्, इमर्जेन्सी म पनि जाने आज, किनभने तपाईँहरूले पनि यति दुःख गरिदिनु भयो, यति सालमा भेट भयो,
30 वर्षमा।
आज मेरो मद्दत गरिदिनुहोस्, बरु हाम्रो मेरो सामान के छ, मेरो बाउको प्राण जानु सकेन छ, म गएपछि जान्छ कि बा म बाउलाई भेट्छु कि भन्ने त एउटा सोचना हुन्छ नि त होइन, मान्छेको मनमा तातो लाग्छ। भनेदेखि उहाँले चाहिँ अब ल्याउने बित्तिकै तिमीहरूले गर्दा किन बोलाएको भनेर, के हाम्रो खर्च लाख लाख खर्च गर्नु पैसा छ, तपाईँहरूले खर्च गरेर लाख लाख रुपियाँ आउनु हुँदैछ, हाम्रो खर्च छ।
अनि
हामीहरू त एउटा सोसाइटीको रूपले एउटा मद्दत हाम्रो कमिटीको
मद्दत गर्न आएको।
तपाईँले धेरै मद्दत गर्नुभयो नि।
हिसाबले गाडी लग्यौँ, दिमापुरमा ल्यायौँ, अब यहाँसम्म पनि गाडी खोजेर हामीहरू ल्याउँदैछौँ। अनि त्यो पनि हामीहरूले अपमान हुन्छ भने हाम्रो युनियनदेखि पनि केही हुँदैन, देखाइ हुँदैन, उसको छोराहरूले पनि राम्रो मान्दैन नि।
अब त हुँदैन
अहिले त उसको छोराहरूसँग नेपाल गएर चाहिँ गयो भने त छोराहरूलाई पो गाली गर्छ त मान्छेले, त तिमीहरूलाई नै मतलब
छोराले गाली गर्दैन कि कसरी गाली गर्छ हौ यत्रो लाखौँ लाख
होइन, गाउँ समाज।
अब
गाउँमा।
गाउँमा।
समाजले त त्यसको बाउ नमानेको अहिले त आएर खुरुक्कै बसेछ, तिनीहरू म भने त बस्न दिन्न थिएँ भन्छन् नि त अरूले त, होइन भन्दैनन्,
त्यसै भयो भने त भन्छ नि त।
अब बाउले गाली खान्छ नि, दर्शकले सबैले बाउले
भन्छन् नि।
तर
गाली गर्छ, के गर्नु अब?
अब
छोराले किन गाली खानु?
छोराले त के गाली खान्छ, यहाँ लाखौँ खर्च गरेर आइरहेछ बिचरा।
होइन, छोराले त के गाली खानुहुन्छ?
होइन यस्तो
अब छोराले त भोलिको दिनमा त त्यही छोराले त भोलिको दिनमा त त्यही छोरोले हेर्नुपर्छ। मरेको टाइममा क्रिया त गर्नु पर्यो।
म काँध त लाउनु पर्यो। फेरि यहाँ काँध लाउनु नै आउँछ पो छोरा, फेरि यति टाढो।
तर भए पनि अब यहाँ त कहाँ आउनु यस्तो।
त्यही त
अब मेरो बाउ मऱ्यो भनेर 1 लाख रुपियाँ खर्च गरेर त यहाँ त काँध लाउनु त आउँदिनँ,
आम्मामा कति टाढो। अनि होइन
होइन,
अब यत्रो गर्दा जानु नभएको त अब यहाँ
क्रिया गर्नु त आउँदिनँ म पनि। मरिसकेपछि त के गर्नु हौ?
के गर्नु, जिउँदोमा त भएको छ नि।
यत्रो गर्दा त अब नजानु भएको यहाँ कहाँ
होइन, राम्रो सामान गरेर पठाएको भए त्यो त भिन्नै आउनै सक्थ्यो नि त्यो नि त होइन।
अँ, त्यो भिन्दै कुरो। अँ,
तर अब
अब मरेपछि त के त्यो त्यसको बोडी हेर्नु त के जानु त होइन, अब फ्याँकिहाल्छन्।
कामै छैन।
बरु आफ्नो सर्ती राम्रो गरेर उहीँ बसेर चाहिँ उहीँदेखि यसो केसेस खुर्किँदा पनि भयो नि त।
होइन, यत्रो गर्दा पनि अब जानु भएन। अब यत्रो गर्दा केही गर्नु भएन भने चाहिँ काम छैन। अब पछि दुःख यहाँ खबरै पुगे पनि यहाँ यस्तो यस्तो बाउ कुहिएर बसेछ, यस्तो यस्तो बिराम भएर बसेछ भने आइँदैन। अब यो चाहिँ ग्यारेन्टी हो, अब आइँदैन।
कम्ती दुःख पायो त होइन।
दुःख नपाएको हामीले पाएर आएको छौँ होइन।
नभए मन घुर्छ कि
अब यत्रो गर्दा जानु भएन भने पछि अब यहाँ बाउ केही कसै भएर बिराम भएर बसेछ, कोही हेर्ने मान्छे छैन भनेर खबर उता फोन खबरहरू आए पनि आइँदैन।
ल मुखै घुर्छ। होइन, हामी त जाने काम छैन।
हामी चाहिँ अब यति सक्दो गरेकै हो, गरेको। अब गएर त डाइरेक्ट बाउको अब जाँदा जानु मानेन, उ गर्नु मानेन, डाइरेक्ट गएर क्रिया बार्दा नि हुन्छ बाउको बाजे सँगसँगै बाजेको तलमाथि हो, काम छैन।
त्यो त एकदम त्यो त नि के त नि।
हो नि त। अनि यत्रो दुःख गरेर आयौँ, कमसेकम बाउले बुझ्नुपर्छ नि त।
अब यत्रो समाज आएको छन् होइन,
यत्रो आएको छ मिडिया लिएर, अब यत्रो खर्च गरेर आएको छौँ, अनि दाइहरूले
यता यहाँको समाज त्यत्रो छ, यता नागाहरूले पनि जानु भनेर सम्झाएकै छ,
सबैले भन
यत्रो सबले भनिरहेछ।
सबैले भनेको छ नि।
अब त्यत्रो गर्दा पनि जानु भएन भने अब बाजे अहिले हुनुहुन्छ, बाजे तलमाथि केही भयो भने बाजे सँगसँगै बाउको पनि गरिदिने। अब यो काम छैन, बाउलाई कुरेर रुएर यत्रो गर्दा त नहुने भएपछि किन बाउलाई गर्नु?
त्यही त।
मतलब मैले हामीले त मम्मीलाई पहिले नै भनेको, अब यत्रो नआएको बरु के अरे ऊ पाउँछ भत्ता, त्यो के भन्छ नि ऊ गरेर त्यही खाँदै बस्नु भन्थ्यो अस्ति नै मम्मीलाई। त्यही पनि मम्मी नमानेर अहिले किन त्यस्तो गर्नु, अब जिउँदै होला यताउति।
मऱ्यो भनेर
आमालाई पनि अब एक दिन आउँछ नै भन्ने विश्वास
गर्नु त भएन, एक दिन भए
मम्मीलाई पनि ठुलो आश
गर्ने।
एक दिन आउँछ।
छ क्या, अब बाउले त्यो बुझ्दैन। अब त बाजे यताउति केही भयो त्यस्तै हो भन्दा सँगै गरिदिनु।
अब 30 सालमा भेट भएछ छोरासँग, अनि यत्रो इसारा होइन बन्केर पुरो म त त्यत्रो आँखा लिएर यस्तो यस्तो गऱ्यो, म त ऊ त होइन होला भनेर उही पो रहेछ।
अँ, ठुल्ठुलो आँखाले हेरेर।
तुरुन्त भएको तपाईँले भन्दा उही हो भन्छ नि।
अँ अँ, उयो
अलिअलि मेरो क्यामेरामा कैद भयो होला, नत्र हुनै सक्दैन। म त ऊ भने त मजाले खिच्थेँ नि त।
अँ,
अब अलिक बुढो छ होला भने नि त, के को बुढो हुँदो रहेछ त,
होइन, बुढो त छैन भनिहालेँ नि मैले अघि नै, भर्खरको
भर्खरको रहेछ त।
तक्रै छ नि।
नि। हामीहरू म जस्तोलाई त
57 वर्ष, 57 वर्षको, 57 वर्षको।
4 जना फ्याँक्छ।
यस्तो हो नि त, अब जो मान्छे व्यवहारले बाँधेको छ, परिवारको परिवारहरूको छोराछोरीको पिर छ, कसरी के गर्ने यताउति, त्यस्तो मान्छे छिटो हुन्छ क्या, बुढो देखिन्छ छिटो हुन्छ।
अँ अँ हो
अब उसलाई त एक सोक एक भोग छ, न परिवारको टेन्सन, न बाउको, न कसैको टेन्सन
हो,
कसैको टेन्सन छैन।
छैन, अनि कहाँबाट हुन्छ त नि।
काहीँ टेन्सन आएन नि।
ठिक ठिक।
अब म त अहिले यस्तो छु, मलाई सबै परिवारको टेन्सन हुन्छ, सब घरमा के कसो छ सबै, अब मम्मी हुनुहुन्छ त्यही पनि मैले होइन यताउति गर्नुपर्छ, दाईहरू काठमाडौँ बस्नुभएको छ, मलाई टेन्सन, बाउलाई त्यही छैन, उसलाई कहाँ ऊ बुढो हुन्छ त, ऊ त अनि के टेन्सन मनमा भए पो कुरा के खेल्दै पो हुन्छ त।
हो नि।
त्यत्रो नेपालमा तपाईँ रोएर खोज्नु भएको आँसु मात्रै खेर गयो तपाईँको,
अनि कहाँ छैन अब जे हो म बाउप्रतिको त माया त होइन, मलाई बाजेप्रतिको मायाले हो मेरो त्यति बेला आँसु झरेको होइन। बाउको त अब त्यसै पनि पहिलेदेखि यस्तै हो, त्यो अलिअलि थाहा पाएकै हो।
घमण्डी थियो भनेर
मेन भनेको बाजेको उसले गर्दा मेरो त्यति बेला आँसु पनि आएको, बाजेको त्यस्तो हुनुहुन्छ मन नथामेको मैले त्यही भएर पनि हो।
मम्मीले नै घमण्डी छ त भन्दै थियो।
तर बाउ अब यहाँ आउँदा पनि त्यस्तो गर्दैन भनेपछि के हुन्छ त अनि के गर्नु अब त्यही हो। अब अहिले बाउ यत्रो गरेर यहाँदेखि जानु भएन, सबले यहाँको नागाहरू जति पनि यहाँ दाईहरू हुनुहुन्छ कमिटीहरूले यत्रो गरिदिएर बाउ जानु भएन भने अब बाजे तलमाथि केही हो भने बाउको पनि त्यही हो, सँगसँगै गरेर यहाँ जेसुकै गर्छ।
होइसे यतो ना होइले भी আমার के का भिडियो तो ना आगे भी मैं अपना के लोगों आइसे मैं जाइए अपना के नगा के बाबा लगा मृत्यु साजा मैं এতিয়া মৰা নাই এতিয়া মৰিছে ক'লে এতিয়া মৰিছে কৈ কিনে খবৰ আহিছে বোলে তাই কিন্তু এতিয়া।
अब अहिले अब यहाँ अब यो घरमा फर्किँदैन, उनीहरूले फोन गरेर उसले मन फर्क्यो भने अब हेरौँला, विचार गरौँला होइन। अब होइन भने अब खै मलाई पनि मन चिसो भयो। अहिलेसम्म यत्रो मिडियामा उठाएँ, 30 वर्षमा भेट भएपछि त बोल्नुपर्ने।
होइन नि त दाइ, कमसेकम हुन्छ नि त, केही हुन्छ कमसेकम यसो ल झर अब आइहालेछौ, नआउन आइहालेछौ, म एकछिन काम छ त्यहाँ गएर आउँछु, बस्दै गर, यस्तो त्यस्तो राम्रो भन्दा त फाल्टै कुरो हुन्छ नि, छैन डाइरेक्ट अनि आएको छ त्यहाँ देख्ने हो त अब गाडीमा झऱ्यो जुम्के जुम पारिरहन्छ, कहाँ हुन्छ त त्यसो त।